रासोपा सभापति रवि लामिछानेद्वारा दलित समुदायमाथि भएको शताब्दीौं लामो विभेदप्रति संसदबाटै ऐतिहासिक सार्वजनिक क्षमा याचना व्यक्त। ओली र लेखक पक्राउ प्रतिशोध होइन भन्दै रवि लामिछानेले भने, न्याय पाउने पहिलो हक शहीदकी आमाको। सिंहदरबार चलाउन होइन बदल्न आएका हौं भन्दै रवि लामिछानेले गरे संसदमा विकासको नयाँ अठोट व्यक्त। बाटो बिराए सच्याउन प्रतिपक्षलाई गुहार्दै रवि लामिछानेले भने, सरकार र पार्टीमाथि 24 घण्टा निगरानी राख्नुहोस्। दलीय सिफारिसमा नियुक्ति पाएकाहरूलाई राजीनामा दिन रविको अपिल, विधिको पालनामा सहयोग गर्न सबैलाई विशेष आग्रह। सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई पर्सा अदालतले दियो वारिस अनुमति, अब मुद्दा खेप्न धाइरहनु नपर्ने सुखद राहत। गृहमन्त्री सुदन गुरुङद्वारा संसदमा 3 महत्वपूर्ण अध्यादेश पेश। विमानस्थल पुगेर कर्मचारीलाई दिए शास्ति नदिन कडा निर्देशन। प्रधानमन्त्री बालेन्द्र शाह र हर्क साङपाङबीच संसदमा अङ्कमाल सहित भेटघाट, सरकारलाई समर्थन गर्ने विषयमा राखे सकारात्मक धारणा। सरकारी निकायमा भ्रष्टाचार भए अब कार्यालय प्रमुख नै जिम्मेवार हुने मुख्य सचिवद्वारा सुशासन कायम गर्न कडा निर्देशन। सभामुख चयनको निर्वाचन चैत 22 गते हुने पक्का, राष्ट्रिय सभा उपाध्यक्ष र सभापतिहरूको पनि मिति तय। व्यवसायी दीपक भट्ट 3.75 अर्बको सेयर घोटाला र सम्पत्ति शुद्धिकरण अभियोगमा पक्राउ, 10 दिन हिरासत। प्रतिनिधि सभाको सभामुखमा रासोपाका डीपी अर्याल निश्चित, आगामी चैत 22 गते हुने भयो निर्वाचन प्रक्रिया। सदनमा मेरो भूमिका पक्ष वा विपक्ष भन्दा निष्पक्ष हुनेछ। विज्ञान प्रविधि बिना देशको विकास असम्भव, महावीर पुनको भनाई। रासोपाको विजयमा सेना र एआईको हात रहेको बादलको दावी। पूर्व प्रधानमन्त्री ओली पक्राउप्रति जनाए कडा आपत्ति। रामबहादुर थापा बादलको विवादित सम्बोधनले एमालेमा उथलपुथल भएपछि सचिवालयको आकस्मिक बैठक बस्ने निर्णय। सांसद ज्ञानेन्द्र शाहीद्वारा अपराधीको 3 पुस्ते सम्पत्ति जफत गरी सहकारी पीडितलाई रकम फिर्ता गराउन सरकारसँग माग। नेता विष्णु पौडेलले बादलको संसद सम्बोधन एमालेको स्थापित नीति विपरीत भएको भन्दै सचिवालय बैठकमा समीक्षा गर्ने जानकारी। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्यमा प्रति लिटर 15 रुपियाँ वृद्धि गर्यो। पूर्व अर्थमन्त्री खनालले नेपाललाई ग्रे लिस्टबाट हटाउने प्रक्रिया दृढ संकल्पका साथ अघि बढेको जानकारी दिए। सांसद हर्क साङपाङले प्रतिनिधि सभामा एमसीसी खारेज र उपत्यका बाहिरको विकासमा ध्यान दिन सरकारसँग विशेष माग। सांसद भीष्मराज आङदेवीद्वारा संसदमा राष्ट्रिय एकताको संकल्प गर्दै भदौको घटनाबारे निष्पक्ष छानबिन गर्न सरकारसँग माग। पुष्पकमल दाहालद्वारा संविधान निर्माण गर्ने शक्तिहरूलाई राष्ट्रिय स्वाधीनता रक्षाका लागि एकताबद्ध हुन विशेष आग्रह। रामबहादुर थापा बादलले रासोपाको मतलाई एआई र अल्गोरिदम भनेपछि मनिष झाले मतदातासँग क्षमा याचना मागे। सांसद खगेन्द्र सुनारले जनमतलाई एआई भन्नु एमालेको हारको आवेग र केपी ओली पक्राउको छटपटी भएको टिप्पणी। सांसद गुरु बरालले संसदमा केपी ओली र रमेश लेखकलाई तत्कालै रिहाई गर्न सरकारसँग विशेष माग। ओली र लेखकलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतद्वारा प्रहरीलाई अनुमति प्रदान। ट्राफिक नियम बारम्बार उल्लङ्घन गर्ने चालकहरूको लाइसेन्स खारेज गर्ने प्रक्रिया सुरु। फेक रेस्क्यु प्रकरणका 10 अभियुक्तसँग अदालतद्वारा 30 लाखदेखि 1 लाखसम्मको धरौटी माग। सरकारी खातामा 3 खर्ब 77 अर्ब नगद मौजात 8 महिनामा थपियो 2 खर्ब 40 अर्ब। त्रिवी क्रिकेट मैदानको सम्झौता वैशाखमा सकिँदै नवीकरणमा विश्वविद्यालयको आनाकानीले संकटको संकेत। र आजका लागि अन्तिम समाचार रहनेछ। अपरेसन एपिक क्युरीबाट इरानको सैन्य शक्ति समाप्त भएको ट्रम्पको दावी, युद्धमा अमेरिका विजयी। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 चैत 20 गते शुक्रबार अप्रेल 3 2026। आज एसईई परीक्षार्थी विद्यार्थी भाइ बहिनीहरूका लागि अनिवार्य नेपालीको परीक्षा। वैशाख शुक्ल प्रतिपदा नेपाल सम्बत 1146 सूर्योदय बिहान 5:52 भयो भने सूर्यास्त साँझ 6:22 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं वर्तमान सरकारका मुख्य नेतृत्वकर्ता रवि लामिछानेले प्रतिनिधि सभाको पहिलो बैठकमा ऐतिहासिक सम्बोधन गर्दै राज्यका तर्फबाट दलित समुदायसँग सार्वजनिक रूपमा माफी माग्नु भएको छ। सभापति लामिछानेले दलित समुदायमाथि शताब्दीौंदेखि हुँदै आएको विभेद केवल सामाजिक गल्ती मात्र नभई एक प्रकारको संगठित अपराध भएको दावी गर्नुभयो। उहाँले सिप र कला भएका समुदायलाई अछुतो बनाउनु राज्य र समाजको ठूलो कमजोरी रहेको स्वीकार गर्दै अब उपरान्त कुनै पनि नेपालीले जातका आधारमा शिर झुकाउनु नपर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। लामिछानेले सदनबाट मागिएको यस माफीको वास्तविक मूल्य सरकारले न्याय र समानता मार्फत स्थापित गर्ने समेत स्पष्ट पार्नुभयो। यसै सन्दर्भमा रासोपाका सांसद खगेन्द्र सुनारले सदनबाट सरकारले दलित समुदायसँग माफी माग्नु ऐतिहासिक र सुखद क्षण भएको बताउनु भएको छ। उहाँले सभापति लामिछानेले रोस्टमबाटै आफ्नो नाम लिएर दलित समुदायसँग क्षमायाचना गरेकोमा आभार व्यक्त गर्दै वर्षौंदेखि शिर झुकाएर बसेका 60 लाख दलित समुदायको शिर नेपाल र अन्तर्राष्ट्रिय जगतमा उच्च भएको उल्लेख गर्नुभयो। हिजोका दिनमा सडकमा नेल र हतकडी लगाएर न्यायको भिख माग्ने आफू आज संसदको गरिमामय कुर्सीमा पुगेको स्मरण गर्दै सुनारले राज्यको यो कदमले विश्वभर नै प्रशंसा पाउने विश्वास व्यक्त गर्नुभयो। उत्पीडनमा परेका नागरिकको आवाजको प्रतिनिधित्व गर्दै आफू देशलाई संकटबाट पार लगाउन दत्तचित्त भएर लाग्ने उहाँले प्रण गर्नुभयो। बैठकलाई सम्बोधन गर्दै सभापति लामिछानेले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको विषयतर्फ संकेत गर्दै यसलाई राजनीतिक प्रतिशोध नभन्न आग्रह गर्नुभयो। उहाँले न्याय पाउने पहिलो हक शहीदकी आमाको भएको बताउँदै भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनमा ज्यान गुमाउनेहरूको न्यायका लागि चालिएका कदमलाई विधिको पालनाका रूपमा बुझ्न आग्रह गर्नुभयो। उहाँले आस्थाका आधारमा कसैलाई पनि फरक व्यवहार नगरिने र विगतमा आफ्नालाई बचाउन गरिएका कानून संशोधनका गलत कार्यहरू सच्याइने उद्घोष गर्नुभयो। साथै हिजोका दिनमा राजनीतिक भागभण्डा र दलको सिफारिसमा विभिन्न निकायमा नियुक्ति लिएकाहरूलाई स्वैच्छिक रूपमा राजीनामा दिएर मार्ग प्रशस्त गरिदिन पनि उहाँले अपिल गर्नुभयो। सभापति लामिछानेले आफूहरू सिंहदरबार चलाउन मात्र नभई समग्र प्रणाली बदल्न आएको दावी गर्नुभएको छ। वर्तमान सरकारलाई प्राप्त झण्डै 2/3 मतादेशलाई खेर जान नदिने अठोट व्यक्त गर्दै उहाँले जनताको यो विशाल बहुमतलाई अवसरका रूपमा प्रयोग गरेर देशको विकासलाई रफ्तार दिने बताउनुभयो। प्रतिपक्षी दलहरूलाई विनम्र आग्रह गर्दै लामिछानेले सरकार र आफ्नो पार्टीमा 24 घण्टा निगरानी राखिदिन अनुरोध गर्नुभयो। उहाँले भन्नुभयो, यदि हामीले बाटो बेरायौँ भने सच्याइदिनुहोला र हामी अहंकार नछाओस् भन्ने कुरामा खबरदारी गरिदिनुहोला। लोकतन्त्रमा सत्तापक्ष र प्रतिपक्ष एकअर्कालाई प्रतिस्पर्धी मात्र नभई पूरक भएको चर्चा गर्दै उहाँले संसदलाई प्रतिशोधको नभई स्वस्थ बहसको थलो बनाउने र प्रतिपक्षको आवाजलाई कहिले कमजोर हुन नदिने प्रतिबद्धता जनाउनुभयो। रासोपाका सांसदहरू प्रश्न सोधेर यहाँसम्म आइपुगेको स्मरण गराउँदै अब प्रश्नको उत्तर दिने जिम्मेवारी पनि उत्तिकै रहेको उहाँको भनाइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पर्सा जिल्ला अदालतमा जारी मुद्दाका लागि प्रतिनिधि अर्थात् वारिस राख्ने कानुनी अनुमति प्राप्त गर्नुभएको छ। जिल्ला न्यायाधीश सुमन कुमार नेउपानेको इजलासले बिहिबार यो आदेश दिएसँगै लामिछानेलाई अब प्रत्येक तारिकमा अदालत आफै उपस्थित हुनुपर्ने बाध्यता हटेको छ। उनले बुधबार मात्रै अदालतमा पुगेर तारिक बुझ्दै वारिस नियुक्तिका लागि निवेदन दिनुभएको थियो। लामिछाने विरुद्ध सहकारी ठगी र संगठित अपराध सम्बन्धी मुद्दा पर्सा अदालतमा विचाराधीन अवस्थामा रहेको छ। चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद लामिछानेको यस मुद्दामा अर्को पेशी आगामी 2083 वैशाख 24 गतेका लागि तय गरिएको छ। अदालतका तहसिलदार देवराज भट्टराईका अनुसार वारिस अनुमति पाएसँगै अब उहाँको तर्फबाट तोकिएको प्रतिनिधिले कानुनी प्रक्रियामा सहभागिता जनाउन पाउने व्यवस्था सुनिश्चित भएको छ। गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभाको बैठकमा नागरिकता, निर्वाचन र विशेष सेवा सम्बन्धी तीनवटा महत्वपूर्ण अध्यादेशहरू पेश गर्नुभएको छ। बैठकमा उहाँले नागरिकता पहिलो संशोधन, प्रतिनिधि सभा सदस्य निर्वाचन र नेपाल विशेष सेवा अध्यादेश 2082 प्रस्तुत गर्नुभएको हो। विशेष सेवा अध्यादेश मार्फत राष्ट्रिय अनुसन्धान विभागलाई पुनः गृह मन्त्रालय मातहत ल्याइएको जानकारी गराइएको छ। यसैबीच गृहमन्त्री गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आकस्मिक अनुगमन गर्दै सेवाग्राहीलाई कुनै पनि बहानामा दुःख नदिन निर्देशन दिनुभएको छ। विदेशबाट फर्किएका नागरिकका व्यक्तिगत सामान र लत्ता कपडा जाँचका नाममा अनावश्यक शास्ति दिने कार्य तत्काल बन्द गर्न उहाँले कडा निर्देशन दिनुभयो। विमानस्थलमा सुरक्षा निकाय र कर्मचारीको कार्यशैली सुधार गरी यात्रुको गुनासो सम्बोधन गर्न उहाँले विशेष आग्रह गर्नुभएको छ। अब अर्को बैठक चैत 22 गते बस्ने गरी स्थगित भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङबीच प्रतिनिधि सभाको बैठकपछि सौहार्दपूर्ण भेटघाट भएको छ। सामाजिक सञ्जालमा एक अर्काको कडा आलोचना गर्दै आएका यी दुई नेताले संसद भवनमा अङ्कमाल गर्दै मोबाइल नम्बर समेत साटासाट गरेका छन्। अध्यक्ष साङपाङले सरकारको काम गर्ने शैली सकारात्मक रहे पनि सुशासनका नाममा भइरहेका केही कदममा निकै हतारो देखिएकाले संयमित हुन सुझाव दिनुभएको छ। उहाँले सरकारले राम्रो काम गरेमा आफ्नो दलले पूर्ण समर्थन गर्ने स्पष्ट पार्नुभयो। यद्यपि संविधान संशोधनको एजेन्डामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने अडान उहाँले राख्नु भएको छ। संसदमा पहिलोपटक सम्बोधन गर्नुभएका साङपाङले साना दललाई बोल्नका लागि कम समय दिने संसदीय परिपाटीप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभयो। दुई प्रभावशाली नेताबीचको यो सामिप्यताले राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। उहाँहरूबीच आगामी दिनमा संवादका ढोकाहरू खुला रहने बताइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी निकायमा हुने भ्रष्टाचार र अनियमिततामा सम्बन्धित कार्यालय प्रमुखलाई नै जिम्मेवार बनाउने चेतावनी दिएको छ। मुख्य सचिव सुमनराज अर्यालले सबै मन्त्रालय र आयोगका सचिवहरूलाई परिपत्र गर्दै सुशासन कायम गर्न कडा निर्देशन दिनुभएको हो। नयाँ सरकारले सुशासनलाई उच्च प्राथमिकतामा राख्दै सार्वजनिक निकायमा हुने नीतिगत र संस्थागत भ्रष्टाचार अन्त्य गर्ने लक्ष्य लिएको छ। सेवा प्रवाह, राजस्व प्रशासन र ठेक्का प्रक्रियामा हुने अधिकारको दुरुपयोग रोक्न सचिवहरूलाई विशेष पहल कदमी लिन भनिएको छ। विशेष गरी महिला, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई सेवामा प्राथमिकता दिन र कर्मचारीलाई सदाचारयुक्त बनाउन निर्देशन दिएको छ। कार्यालयमा अनियमितता भेटिएमा कार्यालय प्रमुखलाई नै मुख्य दोषी मानेर कारबाही प्रक्रिया अघि बढाइने सरकारको तयारी छ। सेवाग्राहीसँग सभ्य व्यवहार र पारदर्शिता कायम गर्ने दायित्व अब प्रमुखकै हुनेछ।
संघीय संसदका दुवै सदनमा रिक्त रहेका महत्वपूर्ण पदहरूको निर्वाचन तालिका सार्वजनिक गरिएको छ। प्रतिनिधि सभाको सभामुख चयनका लागि आगामी चैत 22 गतेको समय तय भएको छ, जसको घोषणा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले गर्नुभएको हो। यसैगरी राष्ट्रिय सभाको उपाध्यक्ष पदको निर्वाचन आगामी चैत 23 गते हुने भएको छ भने विषयगत समितिका रिक्त सभापतिहरूको निर्वाचन चैत 24 गतेका लागि तोकिएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले निर्वाचन कार्यक्रमको सूचना प्रकाशित गर्न सचिवालयलाई निर्देशन दिइसक्नु भएको छ। सभामुख र उपाध्यक्षको निर्वाचन प्रक्रिया पनि तोकिएको मितिभन्दा एक दिन अगावैदेखि सुरु हुने संसद सचिवालयले जनाएको छ। नयाँ निर्वाचन तालिका सार्वजनिक भएसँगै संसदमा राजनीतिक सरगर्मी बढेको छ। दलहरूले आफ्ना आफ्ना उम्मेद्वार चयनको गृह कार्य तीव्र पारेका छन्। अब सबैको ध्यान चैत तेस्रो साता हुने यी महत्वपूर्ण निर्वाचनमा केन्द्रित भएको छ। चर्चित व्यवसायी दीपक भट्टलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुरोधमा प्रहरीले बिहिबार काठमाडौँबाट पक्राउ गरेको छ। भट्टमाथि विवाह ऐन 2079 को उल्लङ्घन गरी करिब 3 अर्ब 81 करोड रुपियाँ बराबरको सेयर खरिदमा गम्भीर आर्थिक अनियमितता गरेको अभियोग लगाइएको छ। उहाँले हिमालय रेइन्सुरेन्स लगायतका पब्लिक कम्पनीहरूको रकम दुरुपयोग गरी नेपाल रिइन्सुरेन्सको सेयर खरिद गरेको विभागको प्रारम्भिक अनुसन्धानले देखाएको छ। जिल्ला अदालत काठमाडौँले उहाँलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। अदालतमा बयान दिने क्रममा भट्टले आफू निर्दोष रहेको र नजिकका व्यक्तिहरूले धोका दिएको, आफ्नो खाता प्रयोग गरेको दावी गर्दै आफू पीडित भएको जिकिर गर्नुभएको छ। धितोपत्र बोर्ड र बीमा प्राधिकरणको प्रतिवेदनका आधारमा उहाँको राहदानी समेत रोका गरी यो कानूनी कार्यवाही अघि बढाइएको हो। प्रतिनिधि सभाको सभामुख पदका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डीपी अर्यालको नाम निश्चित भएको छ। रासोपा संसदीय दलको बैठकले अर्याललाई सभामुखको उम्मेद्वार बनाउने औपचारिक निर्णय गरेसँगै उनको चयन करिब पक्का भएको हो। संघीय संसद सचिवालयको सार्वजनिक गरेको तालिका अनुसार सभामुख निर्वाचनको प्रक्रिया चैत 20 गते बिहान 11 बजेदेखि सुरु हुनेछ। इच्छुक सदस्यहरूले दिउँसो 2 बजेसम्म उम्मेदवारी दर्ता गर्न सक्नेछन् भने सोही दिन उम्मेद्वारहरूको नावली प्रकाशन गरिनेछ। आगामी चैत 22 गते बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा सभामुख चयनका लागि प्रस्ताव पेश, समर्थन र निर्णायक मतदानको प्रक्रिया अगाडि बढाइनेछ। नयाँ सभामुखको आगमनसँगै प्रतिनिधि सभाको नियमित कार्यसूची र संसदीय गतिविधिले थप गति लिने विश्वास गरिएको छ। संसद सचिवालयले निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा गरिसकेको छ। स्वतन्त्र सांसद महावीर पुनले प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै सदनमा आफ्नो भूमिका पूर्ण रूपमा निष्पक्ष रहेको स्पष्ट पार्नु भएको छ। उहाँले कुनै पनि देशको समृद्धिका लागि विज्ञान र प्रविधिको विकास अनिवार्य शर्त रहेको उल्लेख गर्दै नेपालमा एक शक्तिशाली अनुसन्धान केन्द्र स्थापना गर्नुपर्नेमा जोड दिनुभयो। पुनले सरकार र सदनलाई विज्ञान प्रविधिका विषयलाई गम्भीरतापूर्वक लिन र यसलाई व्यवस्था नगर्न विशेष अनुरोध गर्नुभएको छ। साथै उहाँले विद्यमान शिक्षा नियमावलीमा व्यापक परिमार्जनको आवश्यकता औँलाउँदै विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको अधिकार सुनिश्चित गर्नुपर्ने माग राख्नुभयो। जनताले निर्वाचन मार्फत नयाँ शक्तिलाई ठूलो दल बनाएकाले अब जनअपेक्षा अनुसार काम गर्ने उहाँको भनाइ छ। वैज्ञानिक पुनको यस सम्बोधनले सदनमा शिक्षा र प्रविधिको मुद्दालाई प्राथमिकताका साथ उठाएको छ। उहाँले राष्ट्रिय विकासका लागि अनुसन्धानमा लगानी बढाउन सबैको ध्यानाकर्षण गराउनुभयो। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको विजयमा आन्तरिक र बाह्य शक्तिहरूको खेल रहेको दावी गर्नुभएको छ। उहाँले राजसभाको जितमा नेपाली सेना, कर्मचारी तन्त्र र विभिन्न आयोगहरूको निर्णायक भूमिका रहेको तर्क गर्नुभयो। नेता थापाले एआई अल्गोरिदम र टीओबी जस्ता प्रविधिको प्रयोग गरेर पुराना राजनीतिक नेतृत्वलाई खलनायकका रूपमा स्थापित गरिएको र नयाँ पात्रहरूलाई महानायक बनाएको टिप्पणी गर्नुभयो। साथै उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएकोमा कडा आपत्ति जनाउँदै यसलाई राज्य आतंकको संज्ञा दिनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिँदै उहाँले देशमा दमन चक्र चलाउन खोजेको भन्दै प्रश्न समेत उठाउनु भएको छ। यो विजयलाई उहाँले रंग क्रान्ति र निलो क्रान्तिको संज्ञा दिँदै यसका पछाडि अदृश्य शक्तिहरू सक्रिय रहेको आरोप लगाउनु भएको छ। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदको पहिलो बैठकमै विवादित अभिव्यक्ति दिएपछि पार्टीभित्र तीव्र असन्तुष्टि छाएको छ। बादलले नेपाली सेना, कर्मचारी तन्त्र र विदेशी शक्तिमाथि गम्भीर आरोप लगाउँदै निर्वाचन परिणाममा षड्यन्त्र भएको दावी गर्नुभएको थियो। उहाँको यस विचारलाई उपाध्यक्ष विष्णु पौडेल र योगेश भट्टराईले पार्टीको आधिकारिक नीति विपरीत भन्दै कडा आपत्ति जनाउनु भएको छ। यसै विषयमा ठोस छलफल र निर्णय गर्न एमाले शुक्रबार च्यासलमा सचिवालयको आकस्मिक बैठक बोलाएको छ। पार्टी नेतृत्वले राज्यका संयन्त्रप्रति विश्वास राख्ने स्पष्ट पार्दै बादलको भनाइको औपचारिक खण्डन गर्ने तयारी समेत गरेको छ। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले प्रतिनिधि सभाको बैठकमा बोल्दै सहकारी ठगहरूको तीनपुस्ते सम्पत्ति जफत गरेर पीडितलाई रकम फिर्ता दिनुपर्ने माग गर्नुभएको छ। उहाँले सडकमा श्रम गरेर जम्मा गरिएको पसिना र रगतको कमाई हडप्ने भ्रष्टाचारीहरूलाई तत्काल कानूनको कठघरामा उभ्याइनुपर्नेमा जोड दिनुभयो। सरकारले आफ्नै ढुकुटीबाट नभई अपराधीहरूको व्यक्तिगत तथा पारिवारिक सम्पत्तिबाटै क्षतिपूर्ति भराउनुपर्ने उहाँको तर्क छ। पीडितको न्यायका लागि सरकारले कडा कदम चाल्नेमा आफू आशावादी रहेको बताउँदै शाहीले ठगीमा संलग्नहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने र कडा कारवाही गर्नुपर्ने माग समेत राख्नु भएको छ।
नेकपा एमालेका नेता विष्णुप्रसाद पौडेलले संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा दिएको अभिव्यक्ति पार्टीको आधिकारिक धारणा नभएको स्पष्ट पार्नु भएको छ। बादलले रासोपाको जितलाई एआई अल्गोरिदम र विदेशी शक्तिको चलखेल भनी टिप्पणी गरेपछि पौडेलले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि जनाउनु भएको हो। उहाँका अनुसार बादलका विचारहरू पार्टीको स्थापित नीति र मान्यताको विरुद्धमा रहनेछन्। यसै विषयमा गम्भीर छलफल गर्न एमाले शुक्रबार केन्द्रीय सचिवालयको आकस्मिक बैठक बोलाएको छ। बैठकले बादलको विवादित सम्बोधनबारे समीक्षा गर्दै उचित निर्णय लिने जानकारी नेता पौडेलले दिनुभएको छ। उहाँले पार्टीको छवि जोगाउन यो कदम चाल्नु भएको हो। नेपाल आयल निगमले बुधबार रातिदेखि लागू हुने गरी पेट्रोल र डिजेलको मूल्यमा प्रति लिटर 15 रुपियाँको भारी वृद्धि गरेको छ। मध्यपूर्वमा जारी युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेपछि निगमले यो बाध्यकारी कदम चाल्नु परेको स्पष्ट पारेको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य उच्च हुँदा निगमलाई पाक्षिक अर्बौं रुपियाँ घाटा भइरहेको छ। मूल्य स्थितिकरण कोषको रकम प्रयोग गर्दा पनि निगम अझै पूर्ण नाफामा नरहेको दावी गरिएको छ। आपूर्ति श्रृङ्खला कायम राख्न र इन्धनको भुक्तानी सन्तुलन मिलाउन यो समायोजन गरिएको हो। निगमले वर्तमान विषम परिस्थितिलाई मध्यनजर गर्दै उपभोक्ताहरूलाई इन्धनको प्रयोगमा विशेष मितव्ययिता अपनाउन हार्दिक आग्रह गरेको छ। पूर्व अर्थमन्त्री रामेश्वर प्रसाद खनालले नेपाललाई फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टबाट हटाउने प्रक्रिया सकारात्मक रूपमा अघि बढेको बताउनु भएको छ। यस कार्यमा सम्बन्धित निकायहरूले स्पष्ट प्रतिबद्धता जनाएको उहाँको भनाइ छ। पछिल्लो समय सम्पत्ति शुद्धिकरण निवारणका लागि सरकारले कडा कदम चाल्दै व्यवसायी दीपक भट्ट सहितका व्यक्तिहरूमाथि गम्भीर अनुसन्धान सुरु गरेको छ। अनुसन्धानकै क्रममा भट्टको राहदानी रोक्का गरी उहाँलाई पक्राउ समेत गरिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्न र वित्तीय पारदर्शिता कायम राख्न अन्य शंकास्पद व्यक्तिहरूमाथि पनि छानबिन जारी रहेको छ। यो प्रक्रियाले नेपालको अन्तर्राष्ट्रिय छवि सुधार्न र आर्थिक अनुशासन कायम गर्न ठूलो मद्दत पुग्ने विश्वास लिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले उपत्यका बाहिर पनि नेपाल छ भन्ने एका राख्न सरकारलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सरकारले कुनै पनि निर्णय गर्नु अघि पर्याप्त अध्ययन र सोचविचार गर्नुपर्ने सुझाव दिनुभयो। विशेष गरी शिक्षा मन्त्रालयका निर्णय र वृद्धभत्ता वितरणका विषयमा गम्भीर हुन उहाँले ध्यानाकर्षण गराउनु भएको छ। साथै साम्पाङले अमेरिकी सहायता परियोजना एमसीसीलाई राष्ट्रघाती र सैन्य रणनीति प्रेरित भन्दै तत्काल खारेज गर्न माग गर्नुभयो। देशको स्वाधीनता र संलग्न परराष्ट्र नीति बचाउन यस्ता असमान सन्धिहरू अन्त्य हुनुपर्ने उहाँको तर्क छ। जनताका वास्तविक माग र देशको हितलाई केन्द्रमा राखेर काम गर्न उहाँले सरकारलाई कडा निर्देशन दिनुभएको छ। नेपाली कांग्रेसका सांसद भीष्मराज आङदेवीले नयाँ प्रतिनिधि सभाको पहिलो बैठकमा सम्बोधन गर्दै अब देशमा कसैले रगत बगाउन नपर्ने गरी राष्ट्रिय एकताको संकल्प गर्नुपर्ने बताउनु भएको छ। उहाँले भदौ 23 र 24 गते भएका हिंसात्मक घटना र भौतिक संरचनाको विनाशप्रति दुःख व्यक्त गर्दै सरकारले गठन गरेको जाँचबुझ आयोगको निष्पक्षतामाथि प्रश्न उठाउनुभयो। 24 गतेको ध्वंस र 23 गतेको दमन दुवैलाई समान रूपमा केलाउनु पर्नेमा जोड दिँदै उहाँले दोषीलाई कारबाही र निर्दोषलाई न्याय दिन माग गर्नुभयो। कांग्रेस जिम्मेवार प्रतिपक्षको रूपमा लोकतन्त्रको रक्षा र परिवर्तनका मुद्दालाई निष्कर्षमा पुर्याउन प्रतिबद्ध रहेको उहाँले स्पष्ट पार्नुभयो। साथै उहाँले संसद भवन खरानी भएको क्षण सम्झँदै भविष्यमा यस्ता घटना दोहोरिन नदिन सबैलाई सचेत गराउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र र क्रान्तिका उपलब्धिका लागि परिवर्तनकामी शक्तिहरूबीच सहकार्य अनिवार्य रहेको बताउनु भएको छ। पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले विस्तृत साँची सम्झौताका पक्षधरहरू एक हुनुपर्नेमा जोड दिनुभयो। निर्वाचनको परिणाम स्वीकार गर्दै उहाँले संसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने र सरकारका कामको गुणदोषका आधारमा समर्थन वा विरोध गर्ने स्पष्ट पार्नुभयो। सोही अवसरमा सहसंयोजक माधव कुमार नेपालले निर्वाचन परिणामबाट विचलित नभई नयाँ ढंगले पार्टी पुनर्गठन र पुनर्जागरणमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। उहाँले उच्च मनोबलका साथ अघि बढ्न सबैलाई प्रोत्साहित गर्नुभएको छ। रासोपाका प्रवक्ता मनिष झाले एमाले नेता रामबहादुर थापा बादलको संसदीय सम्बोधनप्रति कडा आपत्ति जनाउँदै मतदातासँग माफी माग्नु भएको छ। बादलले रासोपाको जितलाई मानवीय स्वविवेक नभई एआई र विदेशी शक्तिको प्रभाव भनेपछि झाले यसलाई लोकतन्त्रको उपहास ठहर गर्नुभयो। निर्वाचनमा पराजित भएपछि पुराना दलहरूले नागरिकको मतलाई अपमान गरेको उहाँको तर्क छ। झाले परम्परागत नेताहरूको गल्ती स्वीकार्न नजान्ने प्रवृत्ति देखाएको भन्दै आफ्नो पार्टीका तर्फबाट जनताको सार्वभौम मतको सम्मानका लागि क्षमा याचना गर्नुभयो। नयाँ शक्तिको उदयलाई पचाउन नसकेर यस्ता भ्रमपूर्ण अभिव्यक्ति आएको उहाँले औलाउनु भएको छ। उहाँले मतदाताको अपमान सह्य नहुने र पुरानो मानसिकता त्यागी दिनुपर्नेमा जोड दिनुभएको छ। रासोपा सांसद खगेन्द्र सुनारले एमाले नेता रामबहादुर थापा बादलको अभिव्यक्तिलाई पराजयपछिको आक्रोशको रूपमा टिप्पणी गर्नुभएको छ। दुई तिहाई जनमतलाई एआई र विदेशीको उपज भन्नु पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेपछिको छटपटी भएको उहाँको तर्क छ। संसद भवन बाहिर संचारकर्मीहरूसँग बोल्दै उहाँले जनताको सुविवेकपूर्ण मतको अपमान नगर्न चेतावनी दिनुभयो। साथै दलित अधिकारकर्मी समेत रहनुभएका सुनारले सरकारका तर्फबाट दलित समुदायसँग मागिएको माफीलाई ऐतिहासिक र गौरवपूर्ण क्षण भन्नुभएको छ। वर्षौंदेखि विभेदमा परेका 60 लाख दलितहरूको सम्मान भएको र यसले उत्पीडित समुदायको शिर उच्च बनाएको उहाँले उल्लेख गर्नुभयो। उहाँले देशलाई संकटबाट मुक्त गर्न आफू पूर्ण रूपमा समर्पित रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
नेकपा एमालेका सांसद गुरु बरालले प्रतिनिधि सभाको बैठकमा बोल्दै पार्टी अध्यक्ष केपी शर्मा ओली र कांग्रेस नेता रमेश लेखकलाई तत्काल रिहा गर्न सरकारसँग जोरदार माग गर्नुभएको छ। उहाँले सरकार संविधान र कानूनको परिधिभित्र रहेर चल्नुपर्नेमा जोड दिँदै शान्तिपूर्ण प्रदर्शनमा सरकारी दमनको कडा आलोचना गर्नुभयो। प्रदर्शनका क्रममा सांसदहरू समेत घाइते भएको घटनाप्रति आपत्ति जनाउँदै बरालले निशस्त्र नागरिकमाथि भएको लाठीचार्जको छानबिन गर्न उच्चस्तरीय समिति बनाउनु पर्नेमा माग राख्नु भएको छ। लोकतान्त्रिक हक अधिकारको प्रयोग गर्दा राज्यले देखाएको दमनकारी व्यवहार स्वीकार्य नहुने उहाँको तर्क छ। विपक्षी नेताहरूको गिरफ्तारीले राजनैतिक अस्थिरता निम्त्याउने भन्दै उनले सरकारलाई गम्भीर हुन र विधिको शासन पालना गर्न सचेत गराउनु भएको छ। काठमाडौँ जिल्ला अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले बिहिबार यस्तो आदेश दिएको हो। स्वास्थ्य अवस्था कमजोर रहेको जानकारी गराएपछि अदालतले ओलीलाई भर्चुअल माध्यमबाट सुनवाईमा सहभागी गराएको थियो। अदालतले जारी गरेको आदेशमा बयान सकिएपछि ओलीको स्वास्थ्य र उपचारमा कुनै पनि असर नपर्ने गरी अनुसन्धान अगाडि बढाउन प्रहरीलाई निर्देशन समेत दिएको छ। चैत 19 गते थपिएको यो म्यादसँगै अब उनीहरूमाथि थप सोधपुछ र प्रमाण सङ्कलनको प्रक्रिया अघि बढ्नेछ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी नवराज अधिकारीले सडक अनुशासन मिच्ने र लापरवाही गर्ने चालकहरूको लाइसेन्स खारेज गर्ने प्रक्रिया सुरु गरेको बताउनु भएको छ। यातायात व्यवसायी र मजदुरहरूसँगको अन्तर्क्रियामा उनले पटक पटक नियम मिच्ने र जरिवाना नतिर्नेहरूलाई कडा कारवाही गरिने स्पष्ट पार्नुभयो। सार्वजनिक यातायातमा रहेको ठेक्का प्रणालीका कारण तीव्र गतिमा सवारी चलाउने प्रवृत्ति बढेको भन्दै उहाँले व्यवसायीहरूलाई ई-टिकटिङ र अनलाइन प्रणालीमा जान आग्रह गर्नुभयो। एसएसपी अधिकारीले स्कुल बस र सार्वजनिक सवारीका चालकहरूले मादक पदार्थ वा लागू पदार्थ सेवन गरेको भेटिएमा प्रहरी निकै कठोर हुने चेतावनी समेत दिनुभएको छ। फेक रेस्क्यु प्रकरणमा मुछिएका 10 जना अभियुक्तहरूलाई धरोटीमा रिहा गर्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश जगतबहादुर पौडेलको इजलासले बिहिबार प्रतिवादीहरूको कसुरको प्रकृति हेरेर फरक फरक धरोटी रकम माग गरेको हो। अदालतले मुख्य अभियुक्तहरू मुक्ति पाण्डे, जयराम रिमाल, सुभाष केसी र रविन्द्र अधिकारीसँग जनही 30 लाख रुपियाँ धरोटी मागेको छ। त्यस्तै गिरवानराज तिमिल्सिना, विवेक पाण्डे, खेमराज अधिकारी, पासाङ शेर्पा र सन्दीप अधिकारीसँग 5-5 लाख तथा विवेकराज थपलियासँग 1 लाख रुपियाँ धरोटी माग गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले चैत 8 गते उनीहरू विरुद्ध मुद्दा दायर गरेको थियो। चालु आर्थिक वर्षको फागुनसम्ममा नेपाल सरकारको खातामा कुल 3 खर्ब 77 अर्ब 61 करोड रुपियाँ नगद मौजात रहेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार यसमा प्रदेश र स्थानीय सरकारको खातामा रहेको रकम समेत समावेश छ। गत असार मसान्तको तुलनामा यो मौजात 2 खर्ब 29 अर्ब 83 करोडले बढेको हो। यस अवधिमा सरकारले कुल 9 खर्ब 26 अर्ब 59 करोड रुपियाँ खर्च गरेको छ, जसमध्ये पुँजीगत खर्च निकै कम अर्थात् 78 अर्ब 49 करोड मात्र भएको छ। राजस्व परिचालनतर्फ सरकारले फागुनसम्म 7 खर्ब 47 अर्ब 28 करोड रुपियाँ सङ्कलन गरेको छ। संकलित राजस्वमा कर राजस्वको हिस्सा 6 खर्ब 76 अर्ब 59 करोड र गैर कर राजस्व 70 अर्ब 69 करोड रुपियाँ रहेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय त्रिवी क्रिकेट रङ्गशालाको 25 वर्षे सम्झौता यही वैशाखमा समाप्त हुँदैछ। तर विश्वविद्यालयले हालको सम्झौता आफ्नो हित विपरीत भएको भन्दै तत्काल नवीकरण नगर्ने अडान लिएपछि नेपाली क्रिकेटको भविष्यमाथि अनल थपेको छ। त्रिवी क्रिकेट संघले खेल हुँदा पढाइमा बाधा पुगेको र मैदानको आम्दानीमा पारदर्शिता नभएको भन्दै 7 बुँदे माग अघि सारेको छ। विश्वविद्यालयले मैदानको रोयल्टीमा साझेदारी, विद्यार्थी र कर्मचारीका लागि 30% सिट आरक्षण र खेलका बेला हुने हल्लाको वैज्ञानिक व्यवस्थापन हुनुपर्ने माग राखेको छ। यता नेपाल क्रिकेट संघ क्यानले आफूहरू छलफलमा रहेको र सकारात्मक निष्कर्ष निस्कने विश्वास व्यक्त गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले पनि दुई पक्षलाई राखेर निकास निकाल्ने बताएको छ। समयमै सम्झौता नवीकरण नभए नेपालमा तय भएका विश्वकप लिग 2 का खेलहरू समेत प्रभावित हुन सक्ने जोखिम देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धमा अमेरिकाले पूर्ण जित हासिल गरेको घोषणा गर्नुभएको छ। बिहिबार बिहान व्हाइट हाउसबाट राष्ट्रको नाममा सम्बोधन गर्दै ट्रम्पले अपरेसन एपिक्युरी मार्फत 4 हप्तामै इरानको मिसाइल, ड्रोन र नौसेनाको क्षमता ध्वस्त पारेको दावी गर्नुभयो। उहाँले इरानको सैन्य शक्ति अब निकै कमजोर भएको र रणनैतिक लक्ष्यहरू लगभग पूरा भइसकेको बताउनुभयो। सम्बोधनका क्रममा ट्रम्पले इरानलाई पाषाण युगमा पुर्याइदिने चेतावनी दिँदै आगामी केही हप्तामा आक्रमण थप तीव्र पारिने उल्लेख गर्नुभयो। उहाँले पूर्व राष्ट्रपति ओबामाको पालाको परमाणु सम्झौताको आलोचना गर्दै आफ्नो कडा नीतिका कारण मध्यपूर्व र इजरायल विनाशबाट जोगिएको जिकिर गर्नुभयो। साथै उहाँले भेनेजुएलामा निकोलस मादुरोलाई हटाएको अपरेसन र नासाको आर्टेमिस 2 को सफल प्रक्षेपणको समेत प्रशंसा गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं नवनिर्वाचित सांसद रवि लामिछानेले प्रतिनिधि सभाको पहिलो बैठकमा सम्बोधन गर्दै देशको राजनीतिक र सामाजिक सुधारका लागि नयाँ मार्गचित्र प्रस्तुत गर्नुभएको छ। सम्बोधनका क्रममा उहाँले आफूहरू सिंहदरबार चलाउन मात्र नभई वर्षौंदेखिको पुरातन कार्यशैलीलाई बदल्न आएको दृढ संकल्प व्यक्त गर्नुभयो। जनताले दिएको विशाल मतादेशको ऋण जिम्मेवारी पूरा गरेरै तिर्ने प्रतिबद्धता जनाउँदै उहाँले अब सत्तारूढ दलले बोलेर मात्र नभई काम गरेरै प्रमाणित गर्नुपर्ने बेला आएको बताउनुभयो। सरकारले हनिमुन पिरियडको सुविधा नलिई हरेक सेकेन्डको हिसाब राखेर काम गरिरहेको र कर्मचारी तन्त्रले पनि सरकारको यो रफ्तारमा गति मिलाउनु पर्नेमा उहाँले जोड दिनुभयो। सभापति लामिछानेको सम्बोधनको सबैभन्दा भावुक र महत्वपूर्ण पक्ष दलित समुदायसँगको क्षमा याचना थियो। उहाँले शताब्दीौंदेखि दलित समुदायमाथि हुँदै आएको विभेदलाई संगठित अपराधको संज्ञा दिँदै संसदको रोस्टमबाटै हात जोडेर माफी माग्नुभयो। यो देश किन बनेन थाहा छ, जसको हातमा सिप थियो तिनलाई हामीले अछुत मान्यौं भन्दै उहाँले अब कुनै पनि नेपाली जातका आधारमा शिर झुकाएर बस्नु नपर्ने स्पष्ट पार्नुभयो। सरकारका तर्फबाट मागिएको यो माफीको मूल्य अब न्याय र अवसरको समानता मार्फत स्थापित गरिने उहाँको भनाइ थियो। उहाँले आफ्ना सांसद खगेन्द्र सुनारको उदाहरण दिँदै गल्ती गर्नेले माफी माग्ने संस्कारको विकास गर्नुपर्ने बताउनुभयो। सुशासन र न्यायका सन्दर्भमा बोल्दै लामिछानेले एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस नेता रमेश लेखक पक्राउको विषय भइरहेका विरोधको जवाफ दिनुभयो। उहाँले भन्नुभयो, न्याय पाउने पहिलो हक शहीदकी आमाको हो, यसलाई प्रतिशोध भन्न पाइँदैन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको जगमा यो संसद बनेको स्मरण गराउँदै उहाँले सुशासनको वेग अब नरोकिने चेतावनी दिनुभयो। हिजोका दिनमा आफ्नालाई बचाउन र अरूलाई फसाउन गरिएका कानुनी संशोधन र अध्यादेशहरूलाई खारेज गरिने र अबदेखि आस्थाका आधारमा कसैलाई पनि फरक व्यवहार नगरिने उहाँले स्पष्ट पार्नुभयो। संसदमा कसैको पनि माइक अन्यायपूर्वक नकाटिने र विपक्षको आवाजलाई कमजोर हुन नदिने उहाँको प्रतिबद्धता थियो। यसैगरी उहाँले राजनीतिक नियुक्तिका सन्दर्भमा पनि कडा धारणा राख्नुभयो। विभिन्न राजनीतिक दलको कोटामा नियुक्ति पाएका राजदूत र अन्य पदाधिकारीहरूलाई पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्न उहाँले सार्वजनिक आग्रह गर्नुभयो। सरकारले भारत, अस्ट्रेलिया, डेनमार्क सहित विभिन्न 6 देशका राजदूतहरूलाई फिर्ता बोलाउने तयारी गरिरहेको सन्दर्भमा उहाँले अब राजदूतहरू बिचौलियाको टेबलमा नभई खाडीमा कार्यरत नेपाली श्रमिकहरूको कार्यस्थलमा पुग्नुपर्ने बताउनुभयो। 1100 भन्दा बढी राजनीतिक नियुक्तिहरूलाई पुनरावलोकन गर्ने रासोपाको नीति अनुसार नयाँ सरकारले योग्यता र क्षमताका आधारमा मात्र नियुक्ति गर्ने संकेत उहाँले दिनुभयो। अन्त्यमा लामिछानेले प्रतिपक्षी दललाई सरकारमाथि 24 घण्टा निगरानी राख्न र खबरदारी गर्न अनुरोध गर्नुभयो। सत्ता पक्ष र प्रतिपक्ष एकअर्काका परिपूरक भएको उल्लेख गर्दै उहाँले सरकारले बाटो बेरामा सही बाटो देखाउन प्रतिपक्षलाई आग्रह गर्नुभयो। रासोपाका सांसदहरूलाई पनि जनताका प्रश्नहरूको उत्तर दिने जिम्मेवारी आएको सम्झाउँदै उहाँले कुनै पनि हालतमा अहंकारलाई ठाउँ नदिई जनसेवामा समर्पित हुने बताउनुभयो। यो संसद प्रतिशोध साध्ने थलो नभई राष्ट्रिय समस्याहरूमाथि गहन बहस गर्ने थलो बन्ने उहाँको विश्वास थियो। समग्रमा लामिछानेको सम्बोधनले आगामी दिनमा सरकारको प्राथमिकता सुशासन, सामाजिक न्याय र प्रशासनिक सुधारमा रहने स्पष्ट पारेको छ। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले प्रतिनिधि सभा बैठकमा सरकारलाई जनताको आशा र भरोसाको प्रतीक बन्न सुझाव दिनुभएको छ। शाहीले सरकारलाई डढेलो नबन्न चेतावनी दिँदै यदि त्यसो भएमा निभाउने सामर्थ्य आफूहरूमा रहेको स्पष्ट पार्नुभयो। उहाँले विगतका कमजोरी नदोहोर्याई जनताका आवाज सुन्न र सत्तालाई भविष्यको दियो बनाउन आग्रह गर्नुभयो। साथै शाहीले प्रदेश संरचनालाई राजनीतिक कार्यकर्ता व्यवस्थापन गर्ने थलोको रूपमा टिप्पणी गर्दै यसले वार्षिक 1 खर्ब रुपियाँ बोझ थपेको बताउनुभयो। यदि सरकारले प्रदेश खारेजी र संवैधानिक राजतन्त्र सहितको संविधान संशोधनको प्रक्रिया अगाडि बढाएमा राप्रपाले 2/3 बहुमत पुर्याउन आवश्यक 187 सांसद जुटाएर सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले देशहितका लागि कठोर कदम चाल्न सरकारलाई यसरी खुला चुनौती र साथ दुवै दिनुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राई हर्क साम्पाङले प्रतिनिधि सभा बैठकमा समय व्यवस्थापन र सरकारको कार्यशैलीप्रति कडा आक्रोश व्यक्त गर्नुभएको छ। संसदमा 7 मिनेट मात्र बोल्न दिइने खबर आएपछि उहाँले देशको स्वाधीनता, सम्प्रभुता र जनताका पीर व्यथा राख्न 1 घण्टा 7 मिनेट बोल्ने इच्छा सामाजिक सञ्जाल मार्फत व्यक्त गर्नुभयो। बिहिबारको बैठक तोकिएको समयभन्दा ढिला सुरु भएकोमा असन्तुष्टि जनाउँदै उहाँले समयको कदर नगर्ने प्रवृत्तिले नै देश पछाडि परेको तर्क गर्नुभयो। सांसद राईले उपत्यका बाहिर पनि नेपाल छ भन्ने हेक्का राख्न सरकारलाई सचेत गराउँदै शिक्षा र वृद्धभत्ता जस्ता संवेदनशील विषयमा सोच विचार गरेर मात्र निर्णय लिन सुझाव दिनुभयो। उहाँले आगामी बैठकमा सबै सांसदहरू 5 मिनेट अगावै उपस्थित हुनुपर्ने माग समेत राख्नु भएको छ। प्रतिनिधि सभाको पहिलो बैठकमा नै नेकपा एमाले आफ्नो अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता रमेश लेखकको गिरफ्तारीप्रति तीव्र आक्रोश व्यक्त गरेको छ। बिहिबारको बैठक सुरु हुनसाथ एमाले सांसदहरूले सडक प्रदर्शनका क्रममा नेताहरूमाथि लाठी प्रहार गरिएको र पक्राउ गरिएको भन्दै कडा आपत्ति जनाएका हुन्। एमाले नेता गुरु बरालले बैठकको प्रारम्भमै समय मागेर नागरिकको मौलिक हक हनन भएको दावी गर्दै पक्राउ परेका दुवै नेतालाई आजै रिहाई गर्न सरकारसँग माग गर्नुभयो। ज्येष्ठ सदस्य अर्जुन सिंह केसीले पटक पटक आग्रह गर्दा पनि एमाले सांसदहरू बसेपछि विशेष समय उपलब्ध गराइएको थियो। सांसदमा विपक्षी दलको यो विरोधले राजनीतिक वातावरण थप तातेको छ भने सरकारलाई आफ्ना कदमहरू सच्याउन र नेताहरूलाई तत्काल थुनामुक्त गर्न दबाव सिर्जना गरिएको छ। नेकपा एमालेका सांसद गुरु बरालले प्रतिनिधि सभाको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता रमेश लेखकको तत्काल रिहाईको माग गर्नुभएको छ। बिहिबारको बैठकमा आफ्नो धारणा राख्दै सांसद बरालले सरकार संविधानको मर्म अनुसार चल्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष पक्राउको विरोधमा उत्रिएका प्रदर्शनकारीमाथि भएको दमन र लाठीचार्जको कडा आलोचना गर्दै उहाँले शान्तिपूर्ण आन्दोलनमा किन हस्तक्षेप गरियो भन्ने प्रश्न उठाउनु भएको छ। बरालले संसदमा प्रतिनिधित्व गर्ने सांसदहरू समेत घाइते भएको जानकारी दिँदै सो घटनाको निष्पक्ष छानबिनका लागि तत्काल उच्च स्तरीय समिति गठन गर्न सरकारसँग माग गर्नुभयो। नागरिकको मौलिक हक र लोकतान्त्रिक अधिकारको रक्षा गर्नुपर्ने दायित्व सम्झाउँदै उहाँले विपक्षी नेताहरूको सम्मानजनक रिहाई नभई आन्दोलन थप सशक्त हुने चेतावनी समेत दिनुभएको छ। नेकपा एमाले राष्ट्रिय सभाको पहिलो बैठकमै गौरीबहादुर कार्की नेतृत्वको जेन्जी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन खारेज गर्न माग गरेको छ। एमाले सांसद प्रेमप्रसाद डंगालले बैठकलाई सम्बोधन गर्दै आयोगका अध्यक्ष कार्कीले पहिले नै सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका पूर्वाग्रही धारणालाई पुष्टि गर्ने गरी प्रतिवेदन तयार पारिएको आरोप लगाउनुभयो। डंगालले यस प्रतिवेदनलाई निष्पक्ष दस्तावेज नभई प्रतिशोध पत्रको संज्ञा दिँदै आयोगका पदाधिकारीहरूमाथि उल्टै अनुसन्धान र कारवाही हुनुपर्ने माग गर्नुभयो। उहाँले भदौ 23 र 24 गतेको घटनाहरूको वास्तविकता पत्ता लगाउन सर्वोच्च अदालतका न्यायाधीशको नेतृत्वमा नयाँ र निष्पक्ष जाँचबुझ आयोग गठन गर्न सरकारलाई आग्रह गर्नुभयो। पूर्वाग्रही आयोगको प्रतिवेदनले न्याय दिन नसक्ने ठहर गर्दै एमाले संसदमा सरकारको गम्भीर ध्यानाकर्षण गराएको समाचारमा उल्लेख छ। नेकपा एमालेका सचिव महेश बस्नेतले बालेन्द्र शाह नेतृत्वको सरकार विभेद र प्रतिशोधको राजनीतिमा उत्रिएको भन्दै कडा आलोचना गर्नुभएको छ। रेस्लर भगवती खड्कालाई सामान्य टिप्पणीकै आधारमा साइबर अपराध मुद्दामा पक्राउ गरेकोमा आपत्ति जनाउँदै यसमा गृहमन्त्री सुदन गुरुङको दबाव रहेको आरोप लगाउनुभयो। त्यस्तै केपी शर्मा ओलीको पक्षमा बोल्दा अमिषा पराजुलीमाथि रासुपा कार्यकर्ताबाट भएको अश्लील साइबर बुलिङको उजुरीमा प्रहरीले ढिलासुस्ती गरेको उहाँको दावी छ। एउटै प्रकृतिको घटनामा कसैलाई तत्काल पक्राउ गर्ने र कसैलाई संरक्षण दिने सरकारको कार्यशैलीले यसको आयु लामो नहुने उहाँले स्पष्ट पार्नुभयो। यस्तो विभेदकारी र प्रतिशोधी भावना विरुद्ध सभ्य समाज र आम जनताले समयमै आवाज उठाउनु पर्ने आह्वान समेत नेता बस्नेतले सामाजिक सञ्जाल मार्फत गर्नुभएको समाचारमा उल्लेख छ। गृहमन्त्री सुदन गुरुङले बिहिबार बिहानै पावन पशुपतिनाथ मन्दिर पुगेर विधिपूर्वक पूजा अर्चना तथा दर्शन गर्नुभएको छ। गृहमन्त्री नियुक्त भएपछि पहिलो पटक पशुपति पुग्नुभएका उहाँले हनुमान जयन्तीको विशेष अवसर पारेर देशमा शान्ति, स्थिरता र समृद्धिको कामना गर्नुभयो। दर्शनका क्रममा उहाँले मन्दिर क्षेत्रको समग्र अवलोकन गर्दै तीर्थयात्रीहरूको सुविधा र सरसफाईका विषयमा चासो व्यक्त गर्नुभएको साथै आवश्यक सुधारका लागि सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभयो। पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले मन्दिरको व्यवस्थापन र चुनौतीबारे मन्त्री गुरुङलाई जानकारी गराएका थिए। धार्मिक स्थलहरूको संरक्षणले पर्यटन क्षेत्रमा टेवा पुग्ने विश्वास व्यक्त गर्दै उहाँले हनुमान जयन्ती जस्तो पवित्र दिनमा गर्नुभएको यो भ्रमणलाई सांस्कृतिक सम्मान र सकारात्मक सुरुवातको रूपमा हेरिएको समाचारमा उल्लेख छ। त्रिवी शिक्षण अस्पतालमा उपचाररत पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बयान प्रक्रिया बिहिबारदेखि सुरु गरिएको छ। स्वास्थ्य समस्याका कारण उहाँलाई अस्पतालमै राखिएको हुँदा सरकारी वकिल र प्रहरीको संयुक्त टोलीले अस्पताल पुगेर बयान लिन थालेका हुन्। जेन्जी जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा गत शनिबार पक्राउ पर्नुभएका ओली र पूर्व गृहमन्त्री रमेश लेखक हाल हिरासतमा छन्। ओलीलाई पहिलो पटक दिएको 5 मिनेटको म्याद आजै सकिने भएकाले अदालतबाट दोस्रो पटक म्याद थप गर्न भिडियो कन्फरेन्स मार्फत प्रक्रिया अगाडि बढाइएको छ। पूर्व गृहमन्त्री लेखकको बयान भने यस अघि नै सम्पन्न भइसकेको छ। सरकारी वकिलको रोहबरमा चलिरहेको यस बयान र म्याद थपको प्रक्रियालाई राजनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। चर्चित व्यवसायी दीपक भट्टलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार दिउँसो काठमाडौँबाट पक्राउ गरेको छ। सीआईबीका प्रमुख एवं एआईजी मनोज केसीका अनुसार भट्टलाई नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि ब्युरोको कार्यालय पुर्याइएको छ। उहाँमाथि विशेष गरी सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित गम्भीर विषयमा अनुसन्धान गर्नुपर्ने भएकाले प्रहरीले यो कदम चालेको हो। चैत 19 गते दिउँसो भएको यस पक्राउ प्रकरणले व्यापारिक र राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। पछिल्लो समय आर्थिक अनियमितता र शंकास्पद सम्पत्तिमाथि राज्यले कडा निगरानी बढाइरहेका बेला भट्टको गिरफ्तारीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उहाँलाई हिरासतमा राखेर सरकारी वकिलको रोहबरमा बयान लिने र सम्पत्तिको स्रोतबारे विस्तृत छानबिन गर्ने तयारी प्रहरी प्रशासनले गरेको बताइएको छ। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवास बिक्री भएको भन्ने समाचारको सचिवालयले खण्डन गरेको छ। केही सञ्चार माध्यममा घर बिक्री भएको वा बिक्रीमा राखिएको भनी प्रसारित सूचना भ्रामक र गलत रहेको सचिवालयले स्पष्ट पारेको छ। उक्त जग्गा 2050 सालमा डाक्टर आरजू राणालाई माइतीबाट दाइजो स्वरूप प्राप्त भएको हो। जेन्जी आन्दोलनका क्रममा क्षति पुगेको यस निवासको ऐतिहासिक महत्व रहेकाले यो बिक्री गर्न कुनै योजना छैन। अर्कोतर्फ सोही आन्दोलन दबाउन बल प्रयोग गरेको आरोपमा पक्राउ परेका केपी शर्मा ओली र रमेश लेखकलाई थुनामा राख्न दोस्रो पटक म्याद थपको तयारी भइरहेको छ।
काठमाडौँ महानगरपालिकाले आगामी वैशाख 1 गतेदेखि रात्रिकालीन बस सेवा सञ्चालन गर्ने तयारी गरेको छ। साझा यातायातसँगको सहकार्यमा ललितपुरको लगनखेलदेखि बुढा नीलकण्ठ र थानकोटदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म गरी दुईवटा रुटमा यो सेवा सुरु हुनेछ। महानगरका अनुसार यी रुटहरूमा 4वटा विद्युतीय बसहरू सञ्चालन गरिनेछन्। लगनखेल रुटले पाटन, वीर र शिक्षण अस्पतालका मुख्य अस्पतालहरू जोड्नेछ भने थानकोट रुट कलङ्की बानेश्वर हुँदै विमानस्थलसम्मको यात्रा सहज बनाउनेछ। रात्रिकालीन समयमा आवतजावत गर्ने सर्वसाधारण र बिरामीका आफन्तहरूको सुविधालाई ध्यानमा राखेर महानगरले यो महत्त्वपूर्ण कदम चालेको हो। यसले राजधानीको जनजीवनलाई राति पनि सहज र सक्रिय बनाउन मद्दत पुर्याउने विश्वास गरिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले पूर्व मन्त्री बलराम अधिकारी मुसिएको घुसकाण्डको छानबिन गर्न उच्चस्तरीय निर्णयबाट अध्ययन समिति गठन गरेको छ। बौद्ध तथा मेलम्ची घ्याङगुटीका चिनिया लामा भूपति ब्रज लामाले तत्कालीन मन्त्री अधिकारीलाई 5 करोड रुपियाँ घुस खुवाएर नियुक्ति लिएको आरोप लागेपछि यो कदम चालिएको हो। मन्त्रालयले सहसचिव ध्रुव घिमिरेको नेतृत्वमा उपसचिव रोशन शङ्कर घिमिरे र कानून अधिकृत ध्रुव भण्डारी सम्मिलित 3 सदस्यीय टोली बनाएको छ। अनियमितता र पदीय आचरण विपरीत काम गरेको अभियोगमा अन्तरिम सरकारले लामालाई गत माघमै पदमुक्त गरेको थियो। गुठी संस्थानले समेत उनलाई निष्कासन गरिसकेको अवस्थामा अब समितिले घुस लेनदेनको गम्भीर विषयमा विस्तृत अध्ययन गरी प्रतिवेदन बुझाउनेछ। सरकारले संविधान संशोधनको प्रारम्भिक बहसपत्र तयार पार्ने उद्देश्यले विभिन्न राजनीतिक दलहरूसँग प्रतिनिधिहरूको नाम माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनैतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठन गरिएको कार्यदललाई पूर्णता दिन यो कदम चालिएको हो। सरकारले नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा नेपाल, लोसपा र राष्ट्रिय जनमोर्चा लगायतका प्रमुख दलहरूलाई आफ्नो प्रतिनिधित्व पठाउन पत्र पठाएको छ। यस कार्यदलले मुलुकको विद्यमान राजनीतिक अवस्था र संवैधानिक सुधारका आवश्यकताहरूलाई समेटेर विस्तृत बहसपत्र तयार पार्ने जिम्मेवारी पाएको छ। संविधानलाई समय सापेक्ष परिमार्जन गर्न र राजनीतिक स्थिरता कायम गर्नका लागि सबै सरकारवाला दलहरूको राय समेट्न सरकारले यो प्रक्रिया अघि बढाएको हो। नेकपा एमाले फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पहिलो दल हुनुमा विभिन्न निकायमाथि गम्भीर दोषारोपण गरेको छ। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै एमाले संसदीय दलका नेता रामबहादुर थापाले रासोपाको विजयका पछाडि नेपाली सेना कर्मचारी तन्त्रको भूमिका रहेको दावी गर्नुभयो। उहाँले सुशीला सरकार र बारबरा फाउन्डेसनलाई समेत रासोपाको विजयका मुख्य आधारमा प्रस्तुत गर्नुभएको छ। निर्वाचन परिणामप्रति असन्तुष्टि जनाउँदै एमाले रासोपाको सफलतालाई स्वाभाविक जनमत भन्दा पनि विभिन्न शक्ति केन्द्रहरूको प्रभावको रूपमा व्याख्या गरेको छ। यसरी संसदको पहिलो बैठकमा एमाले नेता थापाले दिएको अभिव्यक्तिले राजनीतिक वृत्तमा नयाँ तरङ्ग र बहस सिर्जना गरेको छ। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले सरकारलाई प्रतिशोधको राजनीति त्यागेर राष्ट्रिय सहमतिको बाटो रोज्न आग्रह गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले वर्तमान मन्त्री परिषदको कार्यशैली र हतारमा व्यक्ति पक्राउ गर्ने निर्णयप्रति आपत्ति जनाउनुभयो। सिटौलाले कुनै पनि आयोगको प्रतिवेदन सार्वजनिक नगरी वा कानूनी प्रक्रिया पूरा नगरी गरिएका कार्यवाहीले कानूनी राज्यको उपहास गरेको तर्क गर्नुभयो। उहाँले सरकारलाई अहंकार नगर्न चेतावनी दिँदै शान्ति प्रक्रिया, बेरोजगारी र वैदेशिक सङ्कट समाधानका लागि राष्ट्रिय एकता आवश्यक रहेको औँलाउनुभयो। सरकारले ड्यू प्रोसेस अफ ल पालना गरेमा रचनात्मक सहयोग गर्ने प्रतिबद्धता जनाउँदै उहाँले बेचन झा र प्रतीक थापाहरूको छिटो न्याय पाउनुपर्नेमा समेत जोड दिनुभयो। नेपाली कांग्रेसका सांसद भीष्मराज आङदेबेले प्रतिनिधि सभाको पहिलो बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री बालेन्द्र शाह समक्ष जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषयमा कडा प्रश्न उठाउनु भएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोग र सरकारको नियतमाथि शङ्का व्यक्त गर्दै उहाँले प्रतिवेदन सरकारले आधिकारिक रूपमा सार्वजनिक गर्छ कि प्रधानमन्त्रीले पनि पत्रिका पढेर थाहा पाउने हो भनी व्यङ्ग्य गर्नुभयो। सांसद आङदेबेले भदौ 24 गते संसद भवन र सिंहदरबार जलाइएको घटनामा आयोग मौन रहेको भन्दै आपत्ति जनाउनुभयो। ती ऐतिहासिक संरचनाहरू कसले र किन जलाए भन्ने सत्य तथ्य एक एक केलाउनु पर्ने माग गर्दै उहाँले घटनाको गम्भीर छानबिनका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यो विषयले संसदमा नयाँ बहस सिर्जना गरेको छ। सरकारले राजस्व चुहावट नियन्त्रणलाई देशव्यापी अभियानको रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। बिहिबार अर्थ मन्त्रालयमा आयोजित केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र गृहमन्त्री सुदन गुरुङले राजस्व चोरी रोक्न शून्य सहनशीलता जिरो टोलरेन्सको नीति अपनाउन निर्देशन दिनुभयो। बैठकले सीमा क्षेत्रमा सूक्ष्म निगरानी बढाउने, बजार अनुगमनलाई प्रभावकारी बनाउने र राजस्वको लक्ष्य भेट्टाउन एक विशेष टास्क फोर्स गठन गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेका अनुसार सुरक्षा निकायका प्रमुखहरूको उपस्थितिमा भएको उक्त बैठकले कार्ययोजना सहित नतिजामुखी काम गर्ने प्रतिबद्धता जनाएको छ। अर्को बैठकमा कार्यप्रगतिको समीक्षा गरिने गरी टोलीलाई जिम्मेवारी दिएको छ। यस कदमले देशको अर्थतन्त्र मजबुत बनाउने र अवैध व्यापार रोक्न ठूलो मद्दत पुग्ने अपेक्षा गरिएको छ।
प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको अध्यक्ष परिषदबाट सुदन किराँतीले राजीनामा दिनुभएको छ। गत मङ्सिर 7 गते गठित यस परिषदमा किराँती सहित दुर्गा सोप, सन्तोष परियार, अशोक जयसवाल र ओजस्वी भट्टराई सदस्य रहनु भएको थियो। किराँतीले केही दिन अघि नै राजीनामा दिएको विषयलाई परिषद सदस्य सन्तोष परियारले आधिकारिक रूपमा पुष्टि गर्नुभएको छ। उहाँको राजीनामापछि बुधबार राति अबेरसम्म अध्यक्ष परिषदको बैठक बसेको थियो। राजीनामाको ठोस कारण बैठकका निर्णयबारे पार्टीले छिट्टै औपचारिक विज्ञप्ति मार्फत विस्तृत जानकारी सार्वजनिक गर्ने तयारी गरेको छ। किराँतीको यस अप्रत्याशित कदमलाई राजनीतिक वृत्तमा महत्वका साथ हेरिएको छ। वर्तमान सत्ता समीकरण र आन्तरिक दलीय सन्तुलनका बीच आएको यो राजीनामाले पार्टीभित्रको आगामी दिशा कस्तो हुनेछ भन्ने चासो बढाएको छ। नेपाली बजारमा बिहिबार सुन र चाँदी दुवैको मूल्यमा उल्लेख्य गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 3600 रुपियाँले घटेर 2,94,000 रुपियाँ कायम भएको छ। अघिल्लो दिन सुन प्रति तोला 2,97,600 रुपियाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको मूल्यमा पनि गिरावट आएको छ। चाँदी तोलामा 165 रुपियाँले घटेर प्रति तोला 4,780 रुपियाँमा झरेको छ, जबकि हिजो यसको मूल्य 4,945 रुपियाँ थियो। चैत 19 गते सार्वजनिक गरिएको यो नयाँ दरभावले विवाहको लगन नजिकिँदै गर्दा उपभोक्ताहरूलाई केही राहत मिल्ने देखिएको छ। अन्तर्राष्ट्रिय बजारको उतार चढावका कारण स्थानीय बजारमा पनि मूल्य प्रभावित भएको व्यवसायीहरूले बताएका छन्। बिहिबार शेयर बजारमा 5.82 अङ्कको सामान्य सुधार आएर नेप्से परिसूचक 2782 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 74 अङ्कभन्दा बढीले घटेको बजारमा आज केही उतार चढाव देखिए पनि कारोबार रकम भने घटेर 8 अर्ब 81 करोड रुपियाँमा सीमित भएको छ। बजारमा कुल 98 कम्पनीको शेयर मूल्य बढ्दा 158 कम्पनीको मूल्यमा गिरावट आएको छ। विशेष गरी हालै सूचीकृत भएका रिलायन्स स्पिनिङ मिल्स र सुपरखुदी हाइड्रोपावर लगायतका 6वटा कम्पनीको मूल्यमा 10% सकारात्मक सर्किट लागेको छ। समूहगत आधारमा व्यापार र उत्पादनमूलक क्षेत्रमा सूचकहरू बढेका छन् भने बैंकिङ, फाइनेन्स र बीमा समूहका सूचकहरू घटेका छन्। आज सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूमा एसवाई प्यानल र गाङ्दी ग्रुप पावर रहेका छन्। समग्रमा बजारमा केही अंशको वृद्धि देखिए पनि लगानीकर्ताहरूमा अझै पर्ख र हेरको अवस्था देखिएकाले कारोबार रकम संकुचित भएको विश्लेषण गरिएको छ। अमेरिकाले भेनेजुएलाकी अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजमाथि लगाइएका प्रतिबन्धहरू फुकुवा गर्ने निर्णय गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरी नियन्त्रणमा लिएको 3 महिनापछि यो कदम चालिएको हो। मादुरोको बहिर्गमनसँगै कार्यभार सम्हाल्नुभएकी रोड्रिगेजले अमेरिकी चाहना र समन्वय अनुसार नै सरकार सञ्चालन गरिरहेको मानिन्छ। यस निर्णयले भेनेजुएलालाई अमेरिकामा आफ्ना दूतावास र वाणिज्य दूतावासहरू पुनः खोल्न तथा विदेशमा रहेका सरकारी स्वामित्वका कम्पनीहरूमाथि नियन्त्रण कायम गर्न बाटो प्रशस्त गरेको छ। रोड्रिगेजले यस कदमको स्वागत गर्दै यसलाई दुई देशबीचको सम्बन्ध सामान्य बनाउने दिशामा एउटा महत्त्वपूर्ण पाइला भएको बताउनु भएको छ। यसले आगामी दिनमा अन्य आर्थिक प्रतिबन्धहरू समेत हट्ने र द्विपक्षीय सहयोग सुदृढ हुने विश्वास लिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार यस विकासक्रमले दक्षिण अमेरिकी राजनीतिमा नयाँ आयाम थपेको छ। रुसको रक्षा मन्त्रालयले पूर्वी युक्रेनको लुहान्स्क क्षेत्रमा पूर्ण नियन्त्रण कायम गरेको दावी गरेको छ। सन् 2022मा आक्रमण सुरु भएदेखि नै मस्कोको प्राथमिकतामा रहेको यस क्षेत्रलाई रुसी सेनाले लुहान्स्क पिपुल्स रिपब्लिकको मुक्ति कार्यको पूरा भएको भन्दै आफ्नो कब्जामा लिएको जनाएको छ। यसका साथै रुसले खार्किभ र जापोरिजियाका केही गाउँहरूमा पनि नियन्त्रण जमाएको बताएको छ। यता युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले डोनबास क्षेत्र छाड्न अल्टिमेटम दिएको खुलासा गर्नुभएको छ। रुसले रातभरमा 339वटा ड्रोन प्रयोग गरी भीषण आक्रमण गर्दा खेरसनमा 2 महिलाको मृत्यु भएको छ। जेलेन्स्कीले इस्टरका लागि युद्धविरामको प्रस्ताव गरे पनि रुसले ड्रोन आक्रमण तीव्र पारेको बताउनु भएको छ। हाल मध्यपूर्वको तनावका कारण रुस युक्रेन वार्ता प्रक्रिया रोकिए पनि जेलेन्स्कीले अमेरिकी प्रतिनिधिहरूसँग कूटनीतिक समाधानका लागि छलफल जारी राख्नु भएको छ। युक्रेनले हालको अग्रपंक्तिमा मात्र युद्धविराम गर्न सकिने अडान राख्दै आएको छ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्धको न्यायिक प्रक्रियालाई लिएर बेलायती ल फर्म किङ्ग्स नेपले गम्भीर प्रश्न उठाएको छ। लन्डन स्थित उक्त फर्मले बंगलादेशको इन्टरनेसनल क्राइम्स ट्रिब्युनललाई नोटिस पठाउँदै हसिनाको अनुपस्थितिमा गरिएको सुनवाई अन्तर्राष्ट्रिय कानून विपरीत र अवैध भएको दावी गरेको छ। सन् 2024को विद्यार्थी आन्दोलनका क्रममा हिंसा भड्काएको आरोपमा ट्रिब्युनलले हसिनालाई मृत्युदण्डको सजाय सुनाएको थियो। फर्मले न्यायाधीशहरूको नियुक्ति अपारदर्शी रहेको र राजनीतिक प्रतिशोधका आधारमा फैसला गरिएको भन्दै उक्त सजाय खारेज गरी पुनः निष्पक्ष सुनवाई गर्न माग गरेको छ। Human Rights Watch Amnesty International जस्ता संस्थाहरूले पनि यस प्रक्रियामा पारदर्शिताको कमी रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। हसिना हाल भारतमा शरण लिइरहनु भएको छ भने उहाँको पार्टी आगामी लीगमाथि बंगलादेशमा प्रतिबन्ध लगाइएको छ। यस विवादले बंगलादेशको वर्तमान न्यायिक प्रणाली र अन्तर्राष्ट्रिय मापदण्डको पालनाबारे नयाँ बहस छेडिदिएको छ।
आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धमा अमेरिकाले ऐतिहासिक जित हासिल गरेको दावी गर्नुभएको छ। बिहिबार व्हाइट हाउसमा राष्ट्रका नाममा सम्बोधन गर्दै ट्रम्पले अपरेसन एपिक्युरी मार्फत 4 हप्तामै इरानको मिसाइल ड्रोन क्षमता र नौसेना पूर्ण रूपमा नष्ट गरिएको बताउनुभयो। उहाँले इरानमा सत्ता परिवर्तन भइसकेको र नयाँ नेतृत्व कम कट्टर रहेको दावी गर्दै बाँकी सैन्य लक्ष्यहरू आगामी 2 दिनदेखि 3 हप्ताभित्र पूरा हुने उल्लेख गर्नुभयो। सम्बोधनका क्रममा ट्रम्पले इरानलाई परमाणु हतियार बनाउन नदिने आफ्नो कसम पूरा भएको र कडा नीतिका कारण इजरायल र मध्यपूर्व विनाशबाट रोकिएको तर्क गर्नुभयो। साथै उहाँले जनवरीमा भेनेजुएलाबाट निकोलस मादुरोलाई हटाउन सफल भएको अपरेसनको समेत प्रशंसा गर्नुभयो। यस ट्रम्पले सहयोगी राष्ट्रहरूलाई होर्मुज जलडमरू मध्ये खोल्न जिम्मेवारी लिन आग्रह गर्दै इरानले सम्झौता नगरे यसलाई पाषाण युगमा पुर्याइदिने चेतावनी समेत दिनुभएको छ। यसैबीच उहाँले नासाको आर्टेमिस 2 को सफल प्रक्षेपणको समेत प्रशंसा गर्नुभयो।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।